हेर हेर छ्याने सुन्नु गरेर बल्ल उठ्यो कि। आमामामामा। स्वागत छ साथीहरू, स्वागत छ तपाईँहरूलाई चित्ती चेमा युट्युब च्यानलमा। म हुँ चित्ती चेमाको मम्मी सृजना थापा मगर। आज चाहिँ मदर्स डे होइन, ह्याप्पी मदर्स डे भन्न त सानो। ल चुप्प गरिदेऊ न त, चुप्प गरिदेऊ। आमा मेरो छोरी 6 बजे उठेर फेरि 8:30 बजे सुतेर अहिले 10 बज्ने बेला उठी है। सबैजना हजुरआमाबाट बेला भएको छ। हामी पनि हजुरआमाबाट जाने भनेको त उता सुतेको सुते। ल आज चाहिँ माता तीर्थ औँसीको सबैजना म मेरा भ्युवर्सहरू मदर्सहरूलाई ह्याप्पी मदर्स डे है आज। ल अब हामी चाहिँ नानीलाई लुगा फेरेर उता हजुरआमाको घर जानु पर्यो। नानीले ढिला गरी है, बजेले अघि नै बोलाउनु भएको। अब म चाहिँ नानीलाई रेडी बनाउँछु। छट त सानो, छट न, बस न, ओ बस न, बस त, नान लगाउने सानो। ल हिँड, ल हामी चाहिँ हजुरआमाको घर जाने। ल हिँड हिँड हिँड। फेरि उसलाई के के बोकेर हिँड्न मन लागेको। ल छिटो हिँड सानो, ढिला भइसक्यो। ल आऊ मेरो, आऊ सानो, ल आऊ छिटो। ल सबजना गइसक्यो। गएर अब उता कान्छा अङ्कलको बाटमा गएर अनि फेरि काइला अङ्कलकोमा जाने भन्दै थियो। सबैजना गइसके। अब मेरो चाहिँ यहाँ है छोरी निदाएर सुत्नु पर्ने बेलामा चाहिँ सुत्दिनँ है। अहिले सुत्दै नै हुन्थ्यो नि, एकछिन मेरो काम छ भन्ने बेला चाहिँ सुत्दिनँ। जब काम नपरेको बेलामा चाहिँ उहाँ अहिले कहिले उठेर जाम्ला भनेको बेलामा चाहिँ सुतेर सुतेर आऊ आऊ यता आऊ। यसै हाम्रो यो ढुङ्गाहरू अझै हाले काम गरिभएकै छैन, त्यस्तो फोहोर न फोहोर भइरहेको छ। अब आज काम गर्छ होला भनेर फेरि त्यति सफा नगरेको पानी मात्रै हालेको त आज फेरि इन्ताकासम्म आएको छैन। एमा त्यो मुखमा नहाल। म चाहिँ अहिले चार्लीलाई टोयलेट गराएर टोयलेटमा राखिदिएर अब चार्लीलाई टोयलेट सोइलेट गराएर अनि जाने, नत्र भने त्यसले जताततै फोहोर गरिदिन्छ फेरि। ल ल हिँड्दै हिँड्दै मामा घर जानु परेन। ल हिँड हिँड हिँड। अब हामी मामा घर पनि आइपुग्न लाग्यौँ होइन। एम्माको मामा घर, मामा घर हो कि होइन, बाजेको घर है। मामै छैन के मामा घर भन्ने। छ्यामाको घर, छ्यामा दुईटा छ्यामाको घर। मामै छैन है, मामा घरै होइन, बाजेको घर हो एम्मा। ल ल यहाँ चाहिँ आन्टी माइत जानुभएको छ माता तीर्थ औँसीको लागि। अनि हामी चाहिँ अब आन्टीको घरमा। आऊ आऊ सानो, छिटो आऊ, छिटो छिटो छिटो। ल wait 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 wait. ल चप्पल फुकाल्नुपर्छ। ल हिँड। हेर डोल्पेले कति भुकिसक्यो।
कति भुकिसक्यो, डोल्पेले कति खाइसक्यो। हाइ हाइ,
ओ माउस,
सबैजनाले खाएर गइसक्यो, म भर्खर आउँदैछु।
ओ माउस,
नमस्ते गर बाजेलाई, गरिदेऊ न बाजे, नमस्ते भन्नु त।
यसले कुन दिन मेरो हातमा झापु भेट्छ।
आए
सुरेन, त्यहाँ के त्यो उस राखिएको छ पैसा त्यो उसमा हेर बाबु,
हजुरआबै नमस्ते। ल बाजे नमस्ते भन त, फुपू बाजे नमस्ते भन्नु न।
त्यहाँ हेर फोटोकपीको मुनि हेर त बिचमा
आए
यसले त नमस्ते भन्नै नसिक्ने भई क्या।
त्यो चाबी दिएर यहाँभित्र।
अघि नै पो खाएको बनाउनु पर्छ त्यो के
यो लामखुट्टेले त
म त खानै खाएर आएँ नि,
खै त तेरो चार्ली नि फेरि सँगै लिएर त्यो त बानी
ल्याएन।
खाना खान आइदिएर चाहिँ के
हुन्छ।
चार्लीलाई
खाजा खाना यहाँ आइदियो भने खाना त होइन।
कराएको छैन त्यो।
टोयलेट राखिदिएँ अनि बाहिर छोडिदिएँ।
के नि हुन्न करायो नि, बाहिर नि राख्ने बानी गर, त्यो
होइन, त्यो एकदम धेरै कराएन फेरि एकछिन हो र 5 मिनट हो र।
तैँले रेकर्ड गरे होइन?
त्यो उसमा राखेर हो के त्यो कराएको त यस्तो थुन्ने थुनिदिन्छ नि अलिकति ऱ्याकमा।
ऱ्याकमा, जुत्ता ऱ्याकमा।
करायो नि बानी हुन्छ। त्यो करायो भने सँगै लिएर हिँड्ने, घरभित्र थुन्ने। उठु हाम्रो त कस्तो बनाएको त होला।
सुजनजी, हाम्रो घरमा त्यो कुकुर बस्ने घर त छ, तर त्यो घरबाट फुत्त निस्किन्छ इन्द्र सानो त
एमा ए के के लाएर
छ र त्यहाँ माथि
के अरे
भाइ, खोइ त पापा खान खोजे होइन,
पालेको छ फेरि।
छैन। त्यही टमीको लागि भनेर घरमा राखिदिएको त मऱ्यो।
पापा खान खोजे होइन यसले देवतालाई
अनि टमी
ए मैले किन खाना खाएको भने यस यो त ऐ भर्खर उठ्यो कि यस बेला भइसक्यो नि, म त खाएँ। यो म खाएर भाँडासाँडा माझेपछि बल्ल यो उठेर अनि लुगा लगाइदिएर आएँ।
क्या बिहानबाट
होइन दिदी,
बिहान होइन, बिचमा एकपल्ट उठेको थियो कि
ओ कस्तो बेला कुबेला सुतेको त फेरि दिउँसोखेरि पो सुत्छ त।
6 बजे उठेको थियो कि म चाँडै उठ्यो भने ऊ पनि चाँडै हो नि त।
तेरो हातभन्दा नि रोटीको ठुलो छ नानु हेर त।
चाम्रो होला ए, छाला उ गर्छ होला,
अँ
औ कपाल परेछ
पास्यो होला।
मेरो दुख्यो तेरो पनि तँलाई पनि पास्यो।
कपालै के भएको छ कपालमा
मलाई यहाँ घाँटी नि यत्रो बढाइ यसको त।
तर मलाई कस्तो झन् क्युट लाग्थ्यो त्यो
यो उसले होला क्या,
आमा नि साना
बुढिया जस्तै लाग्थ्यो तर
क्षितिजले उखालिदिएर होला।
अनुहार मात्रै अलि मोटो राम्रो भएको।
क्षितिजले
ठुलो होला कि फेरि
सानामा हो र अहिले बुढी भएपछि अलिअलि मोटायो भन्नु न।
आमा नि पहिला खान सक्थेन, अनि त्यही गोतो जान्छ अरे नि त कसैको त। अनि सिधा दिदी
सानामा
मुख पनि के भयो त्यो कालै हो तेरो मुख त।
पहिला
मेरो भन्दा नि कालो,
अन्त अहिले त पोतो आउनु लागेको छैन तँलाई,
पुरै भए
मेरो मुख भन्दा नि कालो देखे होइन त्यसको हुन्छ आफूले देखे होइन, जे यसो यसो अन्धाले हेर्ने
त्यो त सफा छैन, सफा खान्थ्यो।
के किन कालो जस्तो भएको तेरो?
सबैजनाको। खै
पोतो यस्तो यस्तो माया क्या घामबाट जुत्ता
बरु प्यारो चाहिँ भाइलाई बेसार लाउँछ नि त, हल्दी लाउँछ नि त,
कन्या बेस अब
कुनसित भाग्नु खोजे अहिले त अब त बेसर लाएर मेकअप गरेर हिँड्ने त है।
त्यो र फिटकिरी लगाएर उस्तै पऱ्यो हो।
स्किन सन ब्लक हो,
जे पायो त्यही लगाउँछ त।
राम्री भयो भने भाग्छ, कति नराम्रो झात्रा झुत्रिङ भाग्छ।
के थाहा त है नानी,
झन् भएको छ।
बर्मिस ल्याए जस्तो देखायो त पयालो दिदी,
फेरि त्यो यता यता चाहिँ सेतो छ, अनि यो माथि माथि यो अलिअलि पोतो पोतो बस्न
जुन जुन
कपालमा लान अझ कपाल
लगाएको तिर।
कालो कालो ठाउँमा त्यता
खुल्छ भने
सनब्लक ल्यायो, राम्रो खालको सनब्लक ल्यायो भने जान्छ। त्यो एउटा
छ छ होइन दिदी, धसरी जान्छ तपाईँले।
लगाउँछु के लगाउन त,
त्यो महँगोवाला सनब्लक ल्याएछु क्या त्यो, अनि यो चाहिँ
तपाईँ झन् बाहिर निस्किया निस्कि गर्नुपर्छ, लगायो भने लगाउनु अरू केही नलाए पनि त्यो सनब्लक मात्रै भए पनि लगायो।
त्यो स्किन हस्पिटलले नै देखाए।
होलसेलमै त 900 कति भनेको मैले रुपैयाँको एउटाको सनब्लक।
ऊ चन्दाइ आउनु भएन
मैले
त्यसले पनि मलाई राम्रो गरेको थियो मलाई पनि।
है भन्ने
500मा किनेको, तर हावामा
आमा भोक लाग्यो कि भात
लागेन।
तिमीहरूलाई पर्दैन, स्किन तेरो राम्रो छ नलगा।
साह्रै होइन, सनब्लक त लाउनुपर्छ, अरू चाहिँ लाउँदैन, सनब्लक चाहिँ लाउनु।
कि उतै भात खाने ठाउँमै सबैजना एक ठाउँमा बस्या भए हुन्थ्यो
दिनमा 3 चोटि लगाउनुपर्छ
यहीँ खाने
कि
मेरो पनि छ चन्दाहरू,
भन्दो रहेछ।
यहीँ हो पकाएको
4-4 घन्टा फरकमा चाहिँ बिहान लाएर बनाएर
दाल र तरकारी ल्याएछ त्यसले पकाएर,
मेरो पनि देखिन्छ छ है,
बेलुका लाएर अनि छन् त
गइहालेछ नि।
दाल र साग।
तर त्यति धेरै देखिँदैन, अलिअलि।
धेरै देखिँदैन। ल अन्त मैले के ल्याएँ, यस्ता मात्रै अलिअलि लगाएको त काजल र ऊ मात्रै अरू त
फुपूले किन यो यति सानो गरेर उखाल्नु भएको क्या?
छँदै छैन। अनि
के
पाल्नु त मेरो पनि त्यस्तै ऊ हुन्थ्यो, यहाँ टोखामा बिगार्दा झन् एकचोटि त्यस्तै बनाइदिएको थियो।
उखालेको होइन त्यसले ला हो
अनि
तिमीहरूको ठिक्क रहेछ, उखाले होइन।
मैले पालेर अनि उ
पेन्सिल लगाएको
मेरो सानै थियो अनि
गरेको, अलि मिलाएको
यहाँ हो केटीकेटी त अहिलेसम्म त उसको कपाल आँखी भुइँ भनेर रहेछ केटीकेटीले नि।
पेन्सिल लागेको, मेरो सानै थियो त, मेरो त सानै छ नि।
के हो त त्यो आँखी भई नभई
के हो ल त अहिले केटीकेटी त है
टाँसे होइन के छ के पातलो छ नि,
पातलो, तर अब उमारेर अनि अलि
कसैले उम्रिरहेको हो त्यो के गर्नु?
त्यो लाउँछ उसले लाउँछ त्यो ऊ
सन
धेरै
यो
पेन्सिल के
टाइमसम्म पालिराख्दाखेरि अनि
अहिलेसम्म थाहा रहेछ केटीकेटीलाई।
अलि अलि टाइमसम्म पालेर राखिदिनु फुपू।
आफू केही गर्नु नि के थाहा
सुरु सुरुमा त अब अलि भर्खर उम्रेर गिची गिची देखिन्छ, तर पछि चाहिँ अलि
छ्या तेरो आँखी भुइँ त भेल्याले के आँखी भुइँ अलिअलि नबनाएको के भने
त्यो सानो गर्दैन नि लगाएर मैले
हो, त्यही भएर
यो उसमा अहिलेको जमानामा
यिनीलाई राम्रो छ नि,
फुपूको राम्रो
आँखी भई नबनाउने अनि त्यो के अरे
यिनीलाई राम्रो छ,
मेरो
यसो मेकअप
राम्रो छ,
केटा मान्छेको जस्तो छ, मेरो इजी हुन्छ अलिकति बनाउनु।
सेकअप नआउने त मै मात्रै होला के।
ठिक्क छ यिनीलाई।
मेरो साथीको
अहिले सुहाएन त नि त
त्यो भयो भने कस्तो राम्रो देखिन्छ, अलिकति सानो बनाउनु राम्रो देखिन्छ।
म त
यो होइन, उस भएको भए नउखालेको। लास्ट टाइम कसकोमा उखालेको
अहिले
मेरो नि बनाएन, बनाउँदैन राम्रै छ।
थिएँ? तपाईँ म गएको थिएँ नि उखाल्न।
उता उमा
एक वर्षभन्दा बढी भइसक्यो त, कति भइसक्यो।
त्यो त भ्याल्ले
म नि उसको बिहा गएको थिएँ,
ठुलो दिदीको पनि छ।
मेरो त यस्तो गऱ्यो भने त यत्रो यत्रो भलो भएको
अस्ति भर्खर गएर धेरै पछि आउनुभयो त तपाईँ।
अँ मेरो नि आउँछ सिराना, एलर्जी हो र एक दिन त लगन खेलाउँछ र म त यसो
सुन्निन्छ, सुन्निन्छ।
टिप्दा
गर्दै लाजो पर्छ।
के ए मेरो त्यस्तै हुन्छ,
होइन भने यो नै सुन्निएर
हुन्छ नि त्यो यस्तो, मेरो चाहिँ
एलर्जी
हुन्छ कस्तो रातो
यस्तो यस्तोमा सबै यत्रो पिम्पल्स जस्तो आउँछ।
चिलाएर चिलाएर
सेन्सिटिभ स्किन हुन्छ, अनि उखाल्ने बित्तिकै त्यो अर्को।
ए
म त अघि गरेर रात तुलसीको
ए ल ल।
कति बजी उठेर आउनु?
अँ, खाजा खाएर बसेको, अब भात अलिकति खाने।
पेट लगाएर
बस्यो, बज्यो 10 बज्यो आज। औँसी।
10:30 भयो भन्नु न।
10:30 बज्यो।
औँसी।
भन्न त सानो हेलो भन्न त।
कस्तो मजाले
अँ, नानीहरू सबै सन्चै छ तेरो साथीहरू नि?
सानो झन्डै लडेको है,
मलाई तानी तानी हेलो रे भ्लगमा। ओहो मेरो सानो बाठी भएछ,
झन्डै लडेको भन न।
साथी घर सर्यो?
बाठी भएछ।
ए
आँखा त अगाडि बनायो हो त नि।
अब मुख देखा भनौँ भने त देखेकै मुख हो।
ठिक छ ठिक छ।
देखेँ
ती आजकल ती भिन्दै भएको छ कि भन्ने।
अँ ल के छस् त भाइ, त सन्चो बिसन्चो के छस्?
अब ज्वाइँका छ अब
ओहो काम गर, त्यसै चाहिँ पैसा देख्छ हामी जस्तो हो त। त्यो रात दिन सुत्यो अनि अर्काको खल्ती हात छाम्यो खाने, त्यस्तो भन्दा त त्यसै त ठिक छ नि।
अर्काको खल्तीमा छाम्यो भन्नु न, अझ अर्काको खल्तीबाट छाम्यो निकाल्यो।
त्यो के अरे कतै गयो भने नजाऊ क्या, भरे पैसा निकाल्न पनि पाउँदैन भन्ने, बेकार आफैले गरेर खाएको कति मिठो हुन्छ नि।
झन्डै लडेको गर्नु सानो, झन्डै लडेको भन न।
अनि बाबु साहबले नि, बाबुले नि काम गर्ने कि खोज्दैछ नि त।
झन्डै लड्यो भन्न त।
त्यसले पनि त्यही पढायो कि है।
ल हाम्रो काले भाइ भर्खर आएको छ खानलाई।
उमा त्यसले प्राइभेट हो है, सरकारी नाम निकाल्ने है,
जागिर
पैसा प्राइभेटमा धेरै हुन्छ नि त फेरि।
बिन्ने कृष्णकान्तले भनेको।
त्यो जागिर त नि प्राइभेटमा कि?
अँ जागिर भनेर चाहिँ म त जाली के भन्छ हेर्नु अब बढ्यो।
प्राइभेटमा पैसा कति हुन्छ, यसले पनि त सरकारी करारमा खाँदा त के हो है, कति फरक हुन्छ प्राइभेट उसको मा।
म चाहिँ चार्लीलाई सुई लगाउनु भनेर कार्ड बनाएको, चार्लीको सुई लगाउने फ्या फ्या भयो घाम।
भोलि गर।
ए चार्ली पार्ली अब तँलाई घोच्ने अब
हजुर। ए ल।
अन्त छुसछुसी छैन यता।
ए ए हुन्छ हुन्छ।
ओइ
ए ए ए ए मलाई नत्र के आएको छ दिदी?
ओइ तँलाई दुखाउने हो क्यारे?
ए ए ए तर कहिले भोलि पनि तपाईँ हुनुहुन्न? भोलि आउँछु है त। होइन, म भोलि त 11 बजे आउँछु। ल ल दिदी, त्यहाँ आएर हेर्दा कुरा गर्छु दिदीसित है त दिदी। ल हस् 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 हस्।
छुसछुसी यो सानो जात भएर हो एकदम छुचो भएको। मा कम्ता छुची छ, चक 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 चक
चकचके चकचक साह्रै चकचके रहेछ यो। टक्क यता म सुई लाएपछि थाहा पाउँछ।
यस्तो गर्छ मान्छे।
हेर्नु न, डराउँदै डराउँदो रहेनछ आज।
मान्छे देख्यो भने चक चक चक। ए अब एक वर्षपछि मात्रै हो।
एक वर्षपछि मात्र। ओइ औषधि नै खाइदेला भन्ने, अरू सुई घोच्ने चिज खाइदेला जस्तो छ।
ए हुन्छ, आइदियो भाइ छुच्ची चार्ली।
ल यो प्लास्टिक टोक, ल उतै टोकेर बस। के टोक्थ्यो प्लास्टिक त?
यस्तो खानालाई यति लोभिनी छैन है। आमामामा,
लोभिनी छ है।
अब अलि थोरै दिनु पर्यो भन्यो अनि यस्तो त चुइचुइ गर्दैन। ओइ
यसले के औषधि नै खाइदेला भन्ने डर लाग्यो मलाई।
कम्ता चकचकी छैन यता। तँलाई ओइ चार्ली पार्ली,
ल प्लास्टिक टोक,
तँलाई पार्ली छुच्ची पार्ली।
चकचक चकचक गर्ने रहेछ। के गरेर समात्ने यसलाई सुई लगाउने बेलामा। ल यो
ल दुईटा सुई लगाएर, दुईटा सुई लगाएर नि है त दुईजना चाहिनु पर्यो यसलाई। बा समाएर मात्रै। कति हो पैसा?
दुईटा गरेर 1000 रुपियाँ।
ए हस्, 1000 रुपियाँको सुई लगायो चार्लीले। अब एक वर्षपछि मात्रै। पैसा। यसलाई त कति धेरै ऊ लागेको नि, चल्न मन लागेको।
चकचके रहेछ क्या।
चार्ली भनेपछि पछि आफै कन्ट्रोल गर्छ।
एक कन्ट्रोल गर्छ, रोकेर बस्छ, गर्दैन माथि अलिअलि।
चार्ली ओए आमामामामा यो त। अब यो चार्ली चाहिँ धेरै बढ्दैन रे हैन। अनि यो चार्ली चाहिँ बढ्यो भने अब अहिले यो जत्रो छ त्यसको आधा जति मात्रै बढ्छ रे क्या। यत्रो पुन्टी न पुन्टी हुन्छ जस्तो छ है। त त मै जस्तै पुन्टी न पुन्टी होला त हो चार्ली। दुईटा सुई लगाइदिँदा पनि यता यस्तो चमचम। आमा एकजनाले नसकेर दुईजनाले अठ्याउनु परेको, अठ्याएर लगाइदिनु परेको। तँलाई पार्ली चार्ली। बस आइज बस, ल त्यहीँ बस। अब म उता हजुरआमाको घर जान्छु फेरि। फेरि हजुरआमाको घर जानु पऱ्यो, फेरि सुई लगाउनु मात्रै भनेर आएको। अब 81, अहिले 82, 82तिर। ओहो माथिको ढोका ढ्याङ ढ्याङ र ढुङढुङ गऱ्यो, जानु पऱ्यो टपमा ढोका लगाउनलाई।
दिदी।
ल अब जमुना दिदी चाहिँ जानुभयो, ठुलो फुपू र हामी चाहिँ अब
म त भात धेरै खाएको।
खरबुजा ह्याप्पी।
खरबुजा खाने, खरबुजा खाने, खरबुजा
घुम्न गएकोलाई पनि कस्तो मार्या त भनेको है उसमा जम्मू कश्मीरमा।
ओ नखाने, ऊ मम्मीलाई दिउ, मम्मीलाई नखाने अरे दिदी।
माइजूलाई
के अरे
नानी
1 बजे हजुरआमा
नखाने?
दबाई खाने बेला भयो।
ए रोटी दिएको रे, बिर्सेछ।
सुनिते घुम्न गएको मान्छेलाई कस्तो मारेको त जम्मू काश्मीरमा भने।
हजुर त्यही त,
त्यो
अब त घुम्न जाँदा नि जता पायो त्यतै जानु हुँदैन।
अलिकति उनिनु भने त्यो त भने
नो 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 हेर्मा माइजूले फेरि।
यसरी प्याक प्याक मार्ने त होइन नि है। म त मुस्लिमको त गल्ती नै होला नि त।
त्यही त, ऊ फुपू खानु।